मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई जिउनु न मर्नु पार्यो, तिम्रो तस्बिरलाई एक फेर हेरेर रुन मन लाग्यो। मेरो भावना गीतमा तिमी कहिले आगो कहिले पानी, यस्तै रहेछ जिन्दगानी ओ जिन्दगी।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा एकजना यस्तो गायक उदाउनु भएको छ। वास्तवमा पछिल्लो समय पनि नभनौँ, उहाँले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा आफ्नो गीत सङ्गीत दिइराख्नु भएको छ। तर पछिल्लो समय एउटा गीत आयो नेपाली साङ्गीतिक फिल्डमा, मैले मायाले दिएको चिनो, एकदमै भाइरल भइरहेको छ। सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, बादल लिम्बू। स्वागत छ हङकङमा।
धन्यवाद, धन्यवाद, thank you.
बादल भाइसँग पछिल्लो पटक इन्टरभ्यू हामीले गरेका थियौँ होइन, लगभग कति वर्ष भयो हाम्रो भेट?
हाम्रो 2 वर्षपछि भेट भएको छ हाम्रो। हजुर
2 वर्षपछि भेट हुँदा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, फर्स्ट टाइम बादल हङकङ आउँदाखेरि गायकको रूपमा आएको थियो भने अहिले एउटा नयाँ ट्याग पनि थपिएको छ होइन, गायक तथा सङ्गीतकार भनेर।
हजुर हजुर हजुर।
त्यो सङ्गीतकारको ट्याग लगाउनका लागि के के गरियो, कसरी दिमागले, कसरी मेन्टली प्रिपेयर भइयो?
त्यसको लागि त अब त्यो कामहरू गर्ने दौडानमा होइन सर, अब पहिला चाहिँ एज अ सिङ्गर मात्र मैले गरिरहेको थिएँ होइन, मुभीहरूमा गाइरहेको थिएँ। अनि पछि त्यो म्युजिक लर्निङहरू पनि बढ्दै गयो। अनि त्यस पछाडि चाहिँ एउटा म्युजिककै दौडानमा दौडिने क्रममा भनौँ न, एउटा समयले जुराएको कुरा जस्तो लाग्छ मलाई सङ्गीत, एज अ सङ्गीतकारको ट्याग पनि होइन। अनि एज अ लिरिसिस्ट दिजु भद्रकला आङबङ राई दिजूसँगको सहकार्य र उहाँसँगको भेट नै एउटा त्यो जस्तो लाग्छ मलाई। हजुर,
बादललाई विशेष गरी योभन्दा अगाडि 2 वर्ष अगाडि हङकङ आउँदा पनि बादल चाहिँ एकदमै लोयल, गइसके पछाडि पनि धेरै प्रशंसाहरू सुनियो यहाँको हङकङवासीहरूबाट होइन। सेकेन्ड पटक आउँदा पनि जुन त्यो बादलको आफ्नो किसिमको त्यो बिहाव छ नि, त्यो चाहिँ एकदमै धेरै प्रशंसनीय छ होइन। त्यसलाई चाहिँ आफूले कसरी कायम गरिराख्नु भएको छ?
मलाई यस्तो लाग्छ, अब चन्द्र र सूर्यलाई त ग्रहण लाग्छ होइन, यस्तो यति ठुलो प्रकृतिलाई त हामी त मान्छे हो सिम्पल होइन। अनि जिन्दगीमा अप्स एन्ड डाउन भन्ने कुरा भइरहेको छ, कहिले सुख कहिले दुःख, अनि एउटै हो जिन्दगी भनेको, सधैँ एकै किसिमले जिउनुपर्छ होइन, त्यस्तै लाग्छ। त्यही भएर सायद ममा चेन्जेस नभएको होला त्यो बिहेभमा होइन। अनि त्यही कारण पनि त्यस्तै लाग्छ मलाई। त्यो कारणहरूले पनि म्याक्सिमम् के लाग्छ भने म्याक्सिमम् हामीले त्यो कुरामा चाहिँ एकदम ध्यान पनि दिनुपर्छ होइन। अनि हामीलाई बनाउने भनेको एउटा सेलिब्रेटीलाई माया दिने भनेको चाहिँ दर्शक श्रोता हो क्या होइन। अनि उहाँहरूलाई नै उहाँहरूले बनाउनु भएको अनि उहाँहरूकै मन हामीले दुखायौँ भने त हामी त्यो स्थानमा रहन सक्दैनौँ।
ओके, वन्डरफुल, यो बानी एकदमै राम्रो। हङकङमा एकदमै चिसो बढाएको छ, मलाई त चिसो लागेको छ, बिचमा खोकी आयो भने बादलले कभर गर्ने है त। अब हङकङ आउनुको कारणबारे कुरा गरौँ होइन। भद्रकला एकल साँझमा आफ्नो प्रस्तुति दिनको लागि आउनुभयो, प्रोग्राम कस्तो भयो?
प्रोग्राम एकदमै एकदमै ग्रान्ड सक्सेस भएको छ भद्रकला एकल साङ्गीतिक साँझ 2019। र यस इन्भिटेसनको लागि फेरि पनि हङकङ आउने अवसर पाएको छु, यो मेरो दोस्रो हो। अनि यसको यहाँ यस उपस्थित गराइदिनु भएकोमा अर्गनाइजर टिमलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
त्यो एउटा गीत सुन होला जसले बादललाई हङकङ ल्याउनको लागि नै धेरैचोटि प्रेसर गरिराख्यो, त्यो गीतले गर्दा, किनकि गीत चर्चित भइसकेपछि गीतको सङ्गीतकार, त्यसको सृजना गर्ने मान्छेलाई पनि हेरौँ देखौँ भन्ने सबैलाई हुन्छ नि होइन?
हजुर हजुर। यसलाई लेख्नु भएको छ आदरणीय दिदी भद्रकला आङबङ राई दिज्यू र राजेशपाल राई दादाको आवाजमा रहेको छ र मेरो सङ्गीत रहेको थियो। र यो गीत हामीले अफिसियल्ली विदाउट रिलिज नै एकदमै एकदमै जे होस् भाइरल टाइपकै हो होइन, जे होस् सबैले सुन्नुभयो, माया गरिदिनु भएको छ भनेपछि चाहिँ जे होस् यसलाई नै अब राम्रै ठानौँ होइन, राम्रै फिडब्याक आइरहेको छ, यसलाई नै म अहिले प्रस्तुत गर्छु। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
Wonderful भाइ, गीत बनाइरहँदाखेरि यो गीत आफैले गाउँ जस्तो लागेन?
अब हरेक गीतको प्रथम गायक त सङ्गीतकारै हो नि त होइन। अनि यो गीत अब बनाउँदै गर्दा चाहिँ अब राजेश दाईले नै गाउने है भनेर त्यो हिसाबले हामी सिटिङ अगाडि त्यो माइन्ड मेकअप थियो, अनि त्यस कारणले दादाकै लागि बनेको थियो यो गीत।
अब गाउनु मात्र र सङ्गीत गर्नु के डिफ्रेन्ट हुँदो रहेछ?
त्यो त टोटल्ली डिफ्रेन्ट हो नि होइन। अब सङ्गीतकारले त भनेको त टोटल बाटो बनाउनु पर्यो होइन। अब एज अ सिङ्गर बनेको बाटोलाई अलिकति त्यो बाटोलाई अलिकति माझ्ने होइन, अनि त्यो एउटा ट्र्याक बनिसकेको हुन्छ त्यसमा हिँड्ने मात्र हो। अनि डिफ्रेन्ट थिङ हो, एउटा सृजनै गर्नुपर्छ एउटा होइन, क्रिएसन गर्नुपर्छ।
पछिल्लो समय नेपाली साङ्गीतिक फिल्डको कुरा गर्ने हो भने होइन, धेरैले चाहिँ यो फिल्डमा चाहिँ पैसा छैन, स्ट्रगल एकदमै गर्नुपर्छ, धेरै पापड बेल्नुपर्छ भनेर पनि भन्नुहुन्छ। न्यू कमरहरू जो आउन चाहनुहुन्छ यो फिल्डमा, उहाँहरूलाई के भन्नुहुन्छ?
यो फिल्डमा चाहिँ एकदम धैर्यता चाहिन्छ जस्तो लाग्छ मलाई होइन। जसले धैर्य गर्नु सक्नुहुन्छ, जसले सिकेर आउनुहुन्छ, त्योभन्दा पनि जसको प्यासन हो क्या यो फिल्डमा होइन, प्यासन हुनुपर्छ। अब र सक्सेस भन्ने कुरा त्यसै आफै आउँदैन क्या होइन। त्यो सक्सेस हुनको लागि एकदम धैर्य गर्नु सक्नु पर्यो होइन। अनि त्यो नै लाग्छ। अब एज अ मैले मेरै पनि भन्नुपर्दा होइन, मैले 12-15 वर्ष भइसक्यो अब यो फिल्डमा होइन स्टार्ट गरेको, तर पनि अझै पनि I'm not हुन्छ नि एउटा क्लिक भन्ने कुरा हुन्छ नि, म अझै त्यो कुरामा स्ट्रगल गरिरहेको छु र होइन। र सक्सेस भन्ने कुरा आएर पनि अझै पनि त्यो भित्र पनि धेरै कुरा हुँदो रहेछ क्या म्युजिकमा चाहिँ होइन। त्यो लाग्छ मलाई। हजुर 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 हजुर
सफलता भन्ने कुरा चाहिँ सेलिब्रेटी जो सङ्गीतमा लाग्नुहुन्छ, चाहे चलचित्रमा अभिनयको फिल्डमा किन नहोस् होइन, त्यो सक्सेस भन्ने कुरा फिल चाहिँ कति बेला आउँदो रहेछ?
हजुर हजुर। अब त्यो त मैले अझै अब भोग्नै बाँकी छ होइन सक्सेस भन्ने कुरा। तर मेरो विचारमा चाहिँ होइन, जबदेखि मान्छेले चाहिँ सक्सेस, म सक्सेस भएँ भन्ने फिल गर्छ नि होइन, त्यहाँ पछाडि उसको डाउनफल हो क्या होइन। जस्तो सगरमाथाको चुचुरोभन्दा माथि कुनै स्टेप छैन नि त, त्यहाँ पुगिसकेपछि ऊ मुनि झर्नुपर्छ क्या। त्यसकारण त्यो चुचुरो चाहिँ आएकै छैन भनेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ क्या। जस्तो हजुर हजुर हजुर
बाटोमा हिँड्दाखेरि हिजबहादुर लिम्बू अनि तबला भेट्न चाहन्छु, तपाईँको स्वर मनपर्छ भन्ने खालको त्यो कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ केही गरेछु भन्ने फिल हुन्छ होला होइन?
हजुर, अवश्य अवश्य। त्यसरी भनिदिनु हुँदा चाहिँ एकदम हौसला अझै हुन्छ क्या। अब अझै पनि मैले जस मेरो कामलाई चाहिँ वाच गरिराख्नु भएको रहेछ होइन, अझै जस डर फिल हुन्छ क्या। अब चाहिँ मैले अझै बेटर गर्नुपर्छ है, केही अझै यतिले मात्र पुग्दैन। अब जस मलाई चाहिँ मान्छेहरूले चिन्नु थाल्नु भएछ होइन, अब मलाई एप्रिसिएट गर्नु थाल्नुभयो मेरो कामलाई भनेपछि अब यतिको लागि एप्रिसिएट गर्नुभएको छ, फेरि भोलिको दिन मैले अझै यो अहिले आएको कामभन्दा पनि नराम्रो गरेँ भने त ए उसले राम्रो गर्नु छोडेछ भन्ने हुन्छ। त्यस कारणले म जहिले पनि डरे नै रहेको हुन्छ आफ्नो कामप्रति चाहिँ अझै बेस्ट दिउँ होइन, के गर्दा बेस्ट हुन्छ। र अहिले त अब होइन हरेक कुरा छ, युट्युब छ होइन, इन्टरनेटको जमाना छ र त्यहाँबाट पनि मैले लर्न गरिरहेको हुन्छु, पढि नै रहेको हुन्छु, स्टडी गरिरहेको हुन्छु म्युजिकलाई। अनि त्यही छ सर, त्यस्तै।
अब हङकङको कुरा गरौँ, बादललाई हङकङ किन विशेष लाग्छ?
मलाई आफ्नोपन लाग्छ हङकङ, किनकि यहाँ यति धेरै माया गरिदिने मनहरू हुनुहुन्छ होइन, माया दिने, त्यो मायालाई सँगालेर गएँ उता 2 वर्षपछि आएँ, त्यो 2 वर्ष पनि बितेको पत्तै पाएन क्या, फेरि आउनु पाएँ।
होइन, नो वरी, बादल चाहिँ नेपालमा हुँदा पनि यहाँका विभिन्न प्रोग्रामहरूमा र यहाँको होटल रेस्टुरेन्टमा बादलले सृजना गरेका गीतहरू बजिरहेको हुन्छ होइन। त्यसले पनि बादललाई चाहिँ यहाँ के भन्छ पुनर्ताजगी गराइरहेको छ होइन। डाइहार्ट फ्यानहरू कतिको पाउनुहुन्छ हङकङमा?
एकदमै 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 फ्यान हुनुहुन्छ र मलाई माया गर्नुहुने चाहिँ स्पेसली धेरै दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अनि अब साथीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यस,
कहाँ कहाँ घुम्नुभयो हङकङ?
म ओसन पार्क गएँ, मेरो आदरणीय दाई चङ्सु दादाले घुमाउनु भएको थियो आजभन्दा 2 वर्ष अगाडि होइन, नन्द चङ्सु दादा। र उहाँ र हाम्रो चाँगे धरती हङ्ग्री आईका हाम्रो चङ्सु नन्द चङ्सु दादा र हाम्रो चाँगे धरती आमाको संस्था कोअर्डिनेट गरेर पहिलाको भएको थियो हाम्रो पहिलो प्रोग्राम चाहिँ होइन। अनि जस त्यो बेला आउँदाखेरि हाम्रो नन्दु चङ्सु दादासँग चाहिँ घुम्ने अवसर पाएको थिएँ र यसपालि डिस्नी घुमेँ आदरणीय दिदी भद्रकला दिदी, अनि बिग बुद्ध होइन, जस राम्रो राम्रो ठाउँहरू घुम्यो।
के लाग्यो स्पेसल?
हाम्रो ट्विन टावर पनि चढ्यौँ, आदरणीय दाई त्रिभुवन दादाले घुमाउनु भएको थियो।
के लाग्यो स्पेसल?
हजुर, स्पेसल छ सर। अब हाम्रो नेपाल अब जे भने पनि हाम्रो देश हो होइन, प्यारो लाग्छ होइन। अनि यस्तै कुरा चाहिँ इम्प्लिमेन्ट म्यानेजमेन्ट जुन छ नि त्यो चाहिँ इम्प्लिमेन्ट हाम्रो देशमा पनि भयो भने हाम्रो देश पनि विकसित हुन केही क्षण लाग्दैन होइन, त्यो लाग्छ मलाई। अनि धेरै कुरा चाहिँ जस लर्न गर्न पाएँ कि यहाँको क्लिननेस होइन, अब काठमाडौँमा अहिले धुवा धुलो छ, त्यो कुरालाई म्यानेज गर्न सक्यो भने हुनसक्छ हाम्रो देशमा पनि।
भनेपछि यहाँको विकास, यहाँको चाहिँ सभ्यता हेरेर आफ्नो देश पनि यस्तै भइदिए हुन्थ्यो भन्ने कल्पना भयो होइन।
सभ्यता
ओके, बाई the way, 2 वर्ष पछाडि आउँदा साङ्गीतिक क्षेत्रमा धेरै काम गर्नुभयो होइन, अब कति वर्ष पछाडि फेरि आउँदै हुनुहुन्छ?
अब त्यो त कसरी भन्न सकिन्छ र होइन,
रिक्वेस्ट त गर्नु पऱ्यो नि आजको लागि।
भविष्य कसरी भन्न सकिन्छ र, तर अब सकेसम्म चाहिँ ल धेरै नै आउन पाए हुन्थ्यो भन्ने त लागिहाल्छ नि।
पेन्डिङ कामहरू के के छ, त्यहाँबाट कतिचोटि आउनुहुन्छ भन्ने कुरा प्रुफ हुन्छ होइन।
हजुर हजुर हजुर। अब पेन्डिङ कामहरू निकै नै छ, अब जस निकै नै छ। अब हामीले एल्बमको कामहरू पनि भइरहेको छ होइन, धेरैजनाको कामहरू भइरहेको छ, अनि जस भइरहेको छ कामहरू, माया गरिदिइराख्नु भएको छ।
ओके, बाई the way, हाम्रो नन्दु दाई चाहिँ यता कुनामा हुनुहुन्छ, अहिले अलिकति फ्रेममा हटाउनु भएन। दाइले अघि पनि भनिराख्नु भएको थियो बादल योचोटि आउँदा निकै ह्यान्डसम भएर आउनु भएको थियो हङकङ भनेर। सो विवाहको प्रस्ताव कतिको आउँछ, प्रेमको प्रस्ताव कतिको आउँछ?
खै त्यस्तो त अहिलेसम्म भएको छैन होइन।
ढाँट्नु नपाई, यो इन्टरभ्यू चाहिँ पब्लिक भइसके पछाडि सबैजनाले हेर्ने हो फेरि।
होइन, हजुर हजुर। अब एउटा उमेर हो, एउटा एट्र्याक्सन हो होइन, त्यो कुरा चाहिँ उहाँहरूले अब मेरो कलालाई मन पराउनु भएको हो होइन। अब व्यक्तिगत जीवन त अर्कै छ नि त होइन, एउटा आफ्नो दुःख आफ्नो सुख होइन, त्यो पाटोहरू बिहे भन्ने कुरा होइन एट्र्याक्सनले मात्र हुँदैन नि त होइन। अनि त्यो कुरा थाहा पाउनलाई समय लाग्छ, अब जसले मन पराउनुहुन्छ मलाई होइन, र त्यो कुरा त्यही कुराहरू छ।
भनेपछि यति राम्रो स्वर भएको, यति ह्यान्डसम मान्छेको भ्याकेन्सी अहिलेसम्म पनि खाली नै रहेछ।
हजुर हजुर, के
वन्डरफुल। ओके, अब एल्बम पनि विमोचन गर्नुभयो I think.
हजुर एल्बम पनि हजुर, you and me album हामीले विमोचन भएको छ र यसलाई मेरै सोलो आवाज अनि सङ्गीत एरेन्ज मेरै रहेको थियो र भद्रकला दिदीको शब्दमा रहेको गीतलाई हामीले एल्बम भनौँ न त्यसलाई विमोचन हुन्छ।
अब एल्बमको भ्यालु कस्तो छ बादल? पछिल्लो समय एल्बम विमोचन गर्ने क्रम त एकदमै पातलिँदो छ होइन। मान्छेहरूले चाहिँ एउटा दुईटा गीत निकाल्ने अनि त्यसलाई चाहिँ युट्युबबाट फाँकिदिने त्यो गरिरहेको छ होइन। यो ट्रेन्ड त लगभग बन्दै होला जस्तो भइसक्यो एल्बम, यसको भ्यालु चाहिँ कस्तो छ?
एक्ज्याक्टली त्यो कुरा सही हो सर। अहिले अब हामीले अब एल्बम गर्दा भनेको हामीले बाहिर विदेश सोजहरू हुँदा मात्रै गर्ने हो हामीले एल्बमहरू होइन। अनि अब कम्पनीजहरूले लिनुहुन्न, अनि त्यस कारणले बाहिर सोजहरू हुँदा चाहिँ अब एल्बम गर्ने अनि जस ल्याउने, अब आफै पुस सेल मात्र छ क्या अहिले। हजुर
एल्बमको सबै गीत राम्रो छ, सबै तपाईँले सृजना गरेको आफ्नो आफूले जन्माएको नानीहरू सबै एउटै हुन्छ होइन, तर कुनै एउटा उत्कृष्ट सुनाइदिनुहुन्छ आफैलाई लागेको?
स्योर स्योर हजुर। तिम्रो बोली भन्ने गीत छ, यो चाहिँ मैले आमा, मेरो mummy, she passed away when I was 2 years है। अनि 2 इयर्स हुँदाखेरि चाहिँ उहाँ एक्सपायर हुनुभएको थियो। अनि जस उहाँलाई जस सम्झनामा भनौँ न, हजुर हजुर, डेली इन मेमोरी रिमेम्बर भनौँ न उहाँलाई उ गरेर।
डेडिकेट गरेर।
अनि यो चाहिँ अब हामीले विदाउट बाजा छैन है, स्केलहरू गडबड हुनसक्छ, अनि एकदम हाई रेन्जको छ गीत। अनि तिम्रो बोली, तिम्रो मुस्कान, तिम्रो झझल्कोले मेरो साथ नछोड्दा, तिम्रो बोली, तिम्रो मुस्कान, तिम्रो झझल्कोले मेरो साथ नछोड्दा, मलाई जिउनु न मर्नु पार्यो तिम्रो तस्बिरलाई एक फेर हेरेर रुन मन लाग्यो। मेरो भन्नु तिमी थियौ, तिमी पनि टाढा भयो, एक्लो भएको छु म। मेरो भन्नु तिमी थियौ, तिमी पनि टाढा भयो, एक्लो भएको छु म। तिम्रो बोली, तिम्रो मुस्कान, तिम्रो झझल्कोले मेरो साथ नछोड्दा, मलाई जिउनु न मर्नु पार्यो तिम्रो तस्बिरलाई एक फेर हेरेर रुन मन लाग्यो। Thank you. हजुर,
वन्डरफुल। अहिले बाबा मात्रै हुनुहुन्छ?
हजुर, बाबा हुनुहुन्छ अनि मेरो नेक्स्ट मम हुनुहुन्छ। हजुर
तपाईँ 2 वर्षको हुँदा मामु बित्नुभयो है, उहाँको सम्झनामा आफैले लेख्नुभयो?
हजुर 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 हजुर। होइन, दिजूले लेख्नुभएको। सुरुमा चाहिँ अब हामीले स्याड सङ एउटा गर्ने उसमा थियो, अनि ल नि त एउटा सिचुएसन यस्तो जुर्यो होइन, अनि अब मेरो एल्बम पनि आउँदैछ, why not उहाँको सम्झनामा नगर्ने भनेर डिस्कसन हुँदै जाँदाखेरि चाहिँ यस्तो निस्क्यो क्रिएसन। हजुर
माया प्रेमको गीतहरू थुप्रै गाइसक्नु भएको छ।
हजुर हजुर
गीतमा प्रेमी प्रेमिका अनेकन कुराहरू समेटिन्छ, प्रेमका त्यो समय बिताएका कुराहरू अनेकन कुरा समेटिन्छ, तर आफ्नो आमालाई सम्झेर गीत गाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर। एकदमै जे होस् गाह्रो नै भएको थियो। एट फर्स्ट त मैले एकदमै त्यो हुन्छ नि फिल्डमा सायद त्यो डुबेर होला, त्यो गाउँदाखेरि फर्स्ट टेक भएको थिएन मेरो होइन। फर्स्ट दिन रेकर्डिङ गर्दा गर्दै त्यो भएन क्या, त्यो हुन्छ नि एकदम इमोसनल भयो, अनि सारेर मैले अलिक दिन पछाडि रेकर्ड गर्नु परेको थियो। त्यही थियो एकदमै अब हुन्छ नि मनैदेखि गाइँदो रहेछ भनौँ न त्यो, किनकि त्यो यथार्थ हो नि त होइन जिन्दगीको। त्यो भएर चाहिँ हजुर
I think उहाँ यो धरतीमा यदि हुनु भएदेखि भए होइन अझ खुसी हुनुहुन्थ्यो होला छोराको यो प्रगति देखेर।
हजुर
बाई the way यो संसारको रीत हो, यसलाई हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ होइन।
हजुर हजुर हो हजुर
अब धेरै कुरा नगरौँ, रात एकदम छिप्पिसक्यो, भोलि नेपाल जाँदै हुनुहुन्छ।
हजुर हजुर भोलि फर्किँदैछु।
Have a safe journey. र पछिल्लो समय बादलको गीतलाई नेपाली चलचित्रमा पनि राम्रो फिट भएको मानिँदैछ, चलचित्रको लागि पनि केही गरिराख्नु भएको छ?
हजुर, चलचित्रको लागि हजुर मैले रामसाइली मुभी अहिले भर्खरै हाम्रो सुटिङ सकिएर चाहिँ अहिले प्रोडक्सनको काममा छ र यसलाई पनि निरन्तरता गरिरहेको छ भनौँ न।
Thank you so much Badal, भेटेर एकदमै खुसी लाग्यो। Have a safe journey. जाँदा जाँदै हामीलाई र सम्पूर्ण हेरिराख्नु भएकोहरूलाई एउटा मिठो गीत छोड्दै जानुभयो भने मजा आउँछ अनि हामी बिदा हुन्छौँ।
हजुर हुन्छ। सर्वप्रथम त मलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोता र स्पेसली अहिले प्रोग्राममा आएको छु म हङकङ होइन, र सम्पूर्ण मलाई माया गरिदिनु हुने हङकङमा सम्पूर्ण माया गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोता र आमा बुवा दाइ दिदी र स्पेसली नेपाली सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णमा म बादल लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु र हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र इन्टायर मिडिया टिम होइन, हाम्रो मजाको दादा अब हजुरले लिँदै हुनुहुन्छ अनुज दादा है, एकदम सपोर्ट गर्नुहुन्छ। अनि सम्पूर्ण इन्टायर मिडिया टिम हाम्रो हङकङमा रहनुभएका सम्पूर्णलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु होइन। हजुरहरूले प्लेटफर्म दिनुहुन्छ र त हामी अगाडि आउन पाइरहेका छौँ होइन, हाम्रो प्रतिभाहरूलाई अगाडि ल्याइदिने एउटा माध्यम बनिदिनु भएको छ, सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। र एट लास्टमा मैले you and me album भर्खर रिलिज भएको छ होइन, मेरो युट्युबमा पनि छ यो गीत, सब्सक्राइब पनि गरिदिनु होला है। भर्खर
एडभर्टिजमेन्ट भयो,
नयाँ युट्युबबाट हालेको छु, सब्सक्राइब एन्ड हेरिदिनु होला होइन, सेयर गरिदिनु होला you and me. अहिले मेरो जीवन सासमा तिमी, मेरो भावना गीतमा तिमी, मेरो जीवन सासमा तिमी, मेरो भावना गीतमा तिमी, कहिले आगो कहिले पानी यस्तै रहेछ जिन्दगानी ओ जिन्दगी। It's you and me, it's you and me. Thank you.
Thank you भाइ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।